पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पेश गरेको दोस्रो स्पष्टीकरणपछि थप निर्णय गर्न मन्त्रीपरिषदको बैठक बस्दै पोखरेल नयाँ सीईओ बन्ने सम्भावना। पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी जनस्तरबाट मनाइँदै सार्वजनिक बिदा नदिएकोमा विभिन्न क्षेत्रबाट असन्तुष्टि व्यक्त। गभर्नरको निवाससहित अफगानिस्तानका मुख्य सहरमा श्रृङ्खलाबद्ध आक्रमण, 48 जनाको मृत्यु। र धनगढीमा जारी प्रथम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज त्रिभुवन आर्मी र सङ्कटा क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई सोधिएको दोस्रो स्पष्टीकरणपछि थप निर्णय गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने मन्त्री परिषद बैठकले प्राधिकरणका सीईओ गेवालीलाई हटाएर नयाँ नियुक्ति गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। गेवालीले बुझाएको 6 पृष्ठ लामो दोस्रो स्पष्टीकरण समेत चित्त बुझ्दो नभएको भन्दै सरकारले उहाँलाई हटाउने गृह कार्य सुरु गरेको थियो। स्रोतका अनुसार गेवालीलाई हटाएर सरकारले नयाँ सीईओमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नियुक्ति गर्ने तयारी गरेको छ। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले पोखरेललाई सीईओ नियुक्त गरे पनि प्राधिकरणको कार्यविधि नबनेको र सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि उहाँको नियुक्ति रद्द भएको थियो। कंग्रेस निकट पोखरेललाई नयाँ सीईओ बनाउने सहमति भइसके पनि कंग्रेस नेता रामचन्द्र पौडेलले योजना आयोगकै पूर्व उपाध्यक्ष युवराज भूषाललाई बनाउन लबिङ गर्नुभएको थियो।
नेपाल एकीकरणको नेतृत्व गरेका पृथ्वीनारायण शाहको जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गोर्खा राज्यका तत्कालीन राजा पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा काठमाडौँ उपत्यकासहित अन्य शक्तिशाली राज्यलाई मिलाएर आधुनिक नेपालको निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। विक्रम सम्वत 1979 पौष 27मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेको इतिहासकारको भनाइ छ। ससाना राज्यमा छरिएको भूभागलाई सिङ्गो नेपाल बनाउन शाहले नेतृत्व गर्नुभएको थियो। दोस्रो जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भएसँगै सरकारले पृथ्वी जयन्तीका दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको हो। यद्यपि नागरिक समाज तथा केही दलले भने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, प्रभात फेरी र चियापान समारोहको आयोजना गरेको छ। अपराह्न 1 बजे भृकुटी मण्डपमा चियापान कार्यक्रमको आयोजना गरिएको सो पार्टीले जनाएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुक विभाजन गरेर तराईको भूभाग भारतमा मिलाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। सोही प्रयोजनका लागि संघीयताको अवधारणा ल्याइएको जिकिर गर्दै अध्यक्ष केसीले पछिल्लो पटकको संविधान संशोधन विधेयक पनि त्यसकै निरन्तरता भएको दावी गर्नुभयो। रेडियो कान्तिपुरमा आज बिहान बोल्दै उहाँले संघीयता सबैका लागि गाँडो भएको तर्क गर्दै निर्णय पुनर्विचार गर्नुपर्ने बताउनुभयो। पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा रहेको योगदानको उच्च मूल्याङ्कन गर्नुपर्ने भन्दै उहाँले पृथ्वी जयन्तीका अवसरमा सरकारले सार्वजनिक बिदा नदिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। जिजस क्राइस्टको जन्मदिनमा बिदा दिने तर राष्ट्र निर्माताको जन्म जयन्तीमा नदिने प्रवृत्ति गलत भएको भन्दै उहाँले आगामी दिनमा सच्याएर अघि बढ्नुपर्ने बताउनुभयो। पृथ्वीनारायणलाई देखाएर उनका सन्ततिले मुलुकमा शासन गर्न नपाउने भन्दै अध्यक्ष केसीले दलहरूको असफलताका कारण प्रतिगामी शक्तिलाई फाइदा पुगिरहेको टिप्पणी गर्नुभयो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन मन्त्रीपरिषद बैठकमा आज पेश गर्ने तयारी गरेको छ। मन्त्रीपरिषदले प्रतिवेदनलाई कानुनमा लाने निर्णय गरेर राजपत्रमा प्रकाशित भएपछि आयोगले गरेको सिफारिस अनुसार स्थानीय तहको पुनर्संरचना लागू हुनेछ। गत शुक्रबार स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वको स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको सीमा, संख्या, केन्द्र र वडा निर्धारणको प्रतिवेदन सरकारलाई बुझाएको थियो। आयोगले गाउँपालिका र नगरपालिका 719वटा निर्धारण गरेको छ। यद्यपि आयोगले प्रतिवेदन बुझाए यता मन्त्रीपरिषद बैठक बसेको छैन। संविधानले दिएको अधिकार कार्यान्वयनका लागि गाउँपालिकामा न्यूनतम 70 जनासम्म कर्मचारी राख्न आयोगले प्रस्ताव गरेको छ। मन्त्रालयका अनुसार तत्काललाई गाभिएका गाविसहरूमध्येका वरिष्ठ सचिवलाई कार्यकारीको जिम्मेवारी दिएर स्थानीय तह सञ्चालनको प्रस्ताव गरिएको छ। पुरानो नगरपालिकामा पहिलेदेखि कार्यकारी अधिकृत भएकाले समस्या नआउने मन्त्रालयले जनाएको छ। पुनर्संरचनापछि हालका जीविस जिल्ला समन्वय समितिमा परिणत हुनेछन्।
रामेछापको मन्थली नगरपालिकामा आज बिहान ट्रिपर दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अरू 3 घाइते भएका छन्। दुर्घटनामा ट्रिपरका परिचालक सिन्धुली भद्रकारी 8 का रमेश बमजनको मृत्यु भएको हो। रामेछाप नगरपालिकाको बितिटारबाट सामान लिनका लागि मन्थलीतर्फ जाँदै गर्दा ट्रिपर सुकाजोर पुल नजिकैको भिरबाट खसेको प्रहरीले जनाएको छ। यसैबीच महोत्तरीमा मोटरसाइकल दुर्घटनामा परी सशस्त्र प्रहरीका वरिष्ठ हवलदारको मृत्यु भएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा बल जलसागर कार्यालयमा कार्यरत वरिष्ठ हवलदार 37 वर्षीय अमित कुमार सिंहको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। सिमरदही 9 बहुरवा चोकमा ज 2 प 3467 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा घाइते भएका सिंहको उपचारको क्रममा मृत्यु भएको थियो। यता काठमाडौँको सामाखुसीमा गैराती ट्रकले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ। ना 6 ख 1570 नम्बरको ट्रकले नुवाकोटका 58 वर्षीय गेहेन्द्र प्रसाद सिटौलालाई ठक्कर दिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रभाग गोङ्गबुले जानकारी दिएको छ।
प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको विरोधमा गुल्मीमा आज बन्द आह्वान गरिएको छ। लामो समय बन्द पछि खुलेको जिल्लामा संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलन थालेको हो। जिल्लामा बिहानैदेखि यातायात, बजार, कल कारखाना, शिक्षण संस्था ठप्प छन्। यसअघि मङ्सिर 15 देखि लगातार गरिएको बन्द पुस 4 गतेबाट फिर्ता भएको थियो। सङ्घर्ष समितिका संयोजक एवं कङ्ग्रेस सभापति भुवन प्रसाद श्रेष्ठले सरकारको अबको निर्णय हेरेर आन्दोलनका थप कार्यक्रमको तयारी गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रहरीले लागु औषध चरेससहित धादिङ गजुरीबाट 4 जनालाई पक्राउ गरेको छ। गजुरी स्थित बस पार्कबाट गैराती 40 किलो चरेससहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धादिङ भूमि स्थान 7 का शम्भु रिजाल, भारत दरभंगाका अखिलेश कुमार भगत, सोही स्थानका सन्तोष पासवान र मधु गिरीलाई पक्राउ गरिएको गजुरी प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको संसद, गभर्नरको निवास लगायतका स्थानमा श्रृङ्खलाबद्ध बम विस्फोट गराइएको छ। आक्रमणमा अहिलेसम्म 48 जनाको मृत्यु भएको छ। राजधानी काबुल स्थित संसद भवन नजिकै भएको बम आक्रमणमा 30 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। 80 भन्दा बढी घाइते भएका छन्। कान्दारका गभर्नरको निवासमा गराइएको विस्फोटमा 11 जनाले ज्यान गुमाएका छन्। हेलमन्द प्रान्तमा भएको अर्को विस्फोटमा परी 7 सर्वसाधारणको मृत्यु भएको छ। तालिबान अतिवादी समूहले राष्ट्रिय गुप्तचर निकायको एक बसलाई लक्षित गरी विस्फोट गराएको स्थानीय अधिकारीहरूले बताएका छन्। केही मिनटको अन्तरालमा गराइएको विस्फोटमध्ये पहिलो आत्मघाती रहेको सुरक्षाकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। धनगढीमा जारी प्रथम खप्टर गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मीले सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। धनगढी रङ्गशालामा खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। दुई बीचको विजेता टोलीले सेमी फाइनलमा सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको खेलमा विजयी हुँदै मनाङ मर्स्याङदी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। मनाङ मर्स्याङदीले सेमी फाइनलमा दिल्ली युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्।
दोस्रो रुस्लान कप क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा रुस्लान केसिटिसी र कानन क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा खहरी क्रिकेट क्लब धादिङ र रोयल पीसी फाइटरले प्रतिस्पर्धा गर्नेछन्। हिजो भएको खेलमा नेपाल पुलिसले हिमालयन क्रिकेट एकाडेमीमाथि 81 रनको जित हात पारेको छ। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले न्यू राइजिङ स्टार क्लबलाई 9 विकेटले हराएको छ। 16 टोली सहभागी प्रतियोगितामा विजेता टोलीले 3 लाख रुपियाँ, उपविजेताले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सेमिफाइनल प्रवेश गर्ने दुई टोलीले झनै 25,000 रुपियाँ प्राप्त गर्नेछन्।
Manchester United English football league EFL को फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा गैराती हल सिटीलाई 2-0 अन्तरले हराउँदै म्यान्यु उपाधि नजिक पुगेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा जुआन माटे र मारियन फेलाइनले उसका लागि गोल गरेका थिए। दोस्रो सेमी फाइनलमा साउथह्याम्पटन र लिभरपुल बीच प्रतिस्पर्धा हुनेछ।